Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. नमस्कार दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। म लक्ष्मी मैनाली। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, वर्षौंदेखि गरिएको आवधिक योजनाको अभ्यासका बावजुद मुलुकको विकास अपेक्षित बन्न सकिरहेको छैन। नीतिगत, संरचनागत र व्यवहारिक पक्ष समेतको समीक्षा र विश्लेषण हाम्रो प्रस्तुतिको प्राथमिकतामा हुनेछन्। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको Trekking Agencies Association of Nepal टानको 37औं वार्षिक साधारण सभा तथा नयाँ कार्यसमितिको निर्वाचन आज हुँदैछ। टानको आज हुने निर्वाचनका लागि सागर पाण्डे र चन्द्रप्रसाद रिजाल समूहबीच प्रतिस्पर्धा हुँदैछ। नेपालको पर्वतीय र पदयात्रा पर्यटन व्यवसायीहरू आबद्ध संस्था टानको नयाँ कार्यसमितिका लागि आज 2 बजेदेखि 5:30 बजेसम्म निर्वाचन हुने र निर्वाचनले 8 पदाधिकारी र 9 सदस्य कार्यसमिति चयन हुने टान निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत ठाकुर रमण आचार्यले बताउनुभयो।
मतदान चाहिँ 28 गते, असोज 28 गते 2 बजेदेखि 5:30 बजेसम्म गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। 8 जना पदाधिकारी, 9 जना चाहिँ सदस्य गरेर 17 जनाको कार्य समिति बन्छ। त्यो 17 जनाको नै निर्वाचन हुन गइरहेको छ। परिणाम अब हाम्रो सेड्युल अनुसार 5:30 सम्ममा निर्वाचन समाप्त भयो भने निर्वाचन समाप्त हुने बित्तिकै हामी मतगणना सुरु गर्छौँ। अनि मतगणना समाप्त भएपछि परिणाम हामीले त्यसपछि प्रकाशन गरियो। त्यही दिनै हामी निरन्तर काम सक्ने चाहिँ हाम्रो योजना छ।
टान 2015-17 कार्य समितिको नेतृत्वको लागि पाण्डे समूह व्यावसायिक भएको अध्यक्षका प्रत्याशी उम्मेद्वार सागर पाण्डेले बताउनुभयो।
व्यावसायिक एकता, व्यावसायिक नेतृत्व आजको आवश्यकता भन्ने मूल नाराका साथ म मेरो एउटा समावेशी, सफल, व्यवसायी र कर्तव्यनिष्ठ टिमलाई अगाडि उभ्याउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। भोलिको पर्यटनको चाहिँ के अरे राज्यले पनि राजनीतिक एजेन्डाभन्दा आर्थिक एजेन्डालाई अगाडि लिएर आउनेछ। त्यो बेला तपाईँ हाम्रा सम्पूर्ण मूलभूत मुद्दाहरू समेटिनेछन् र त्यो समेट्नको लागि मेरो नेतृत्वको कार्य समिति अगाडि बढ्नेछ, यहाँहरूको साथ रहनेछ।
करिब 4 दशकदेखि पर्यटन उद्योगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको टान पर्यटनसँग सम्बन्धित थुप्रै मूल्य र मान्यतालाई स्थापित गर्न सफल हुँदै आएको छ।
नेपालको सबैभन्दा ठूलो मोबाइल हबको रूपमा स्थापना भएको ललितपुर स्थित सञ्चयकोष भवन लगनखेलमा रहेको ललितपुर मोबाइल कम्प्लेक्सले नेपालीहरूको महान चाड बडा दशैं तथा तिहारको अवसर पारेर दशैं तिहारको बहार मोबाइल खरिदमा उपहारै उपहार योजना ल्याएको छ। कम्प्लेक्सले दशैं तथा तिहारको बहार योजनामा आफ्ना मोबाइल खरिदकर्ताहरूका लागि हात खाली नहुने उपहारहरू प्रदान गर्ने जनाएको छ। यस योजना अनुसार कुनै पनि स्मार्टफोन खरिद गर्दा उत्सवको अवसरमा ग्राहकहरूले विभिन्न उपहारहरू प्राप्त गर्ने ललितपुर मोबाइल कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतले बताउनुभयो।
नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीको अवसर पारेर हामीले चाहिँ नि दसैँ तिहारको बहार ललितपुर मोबाइल कम्प्लेक्स उपहारै उपहार योजना हामीले ल्याएका छौँ। यस अन्तर्गत चाहिँ ग्राहकहरूले कुनै पनि स्मार्टफोन खरिदमा power bank, 8 GB memory card, तपाईँको ब्लुटुथ स्पिकर, हेडफोन, तपाईँको स्क्रिन गार्ड, कभर तथा अन्य बम्पर उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सामसुङ मोबाइलको खरिदमा कारसम्म पनि हाम्रो बम्पर प्राइजमा छ भने हुवावेको कुनै पनि स्मार्टफोन खरिद गर्नुभयो भने रोयल इनफिल्ड बाइक जित्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ हाम्रो हुवावे अनर होलीमा जिप्ले मिनी चाहिँ नि हामीले फ्री दिएका छौँ र साथसाथै यो महान चाड विजयादशमी तथा दीपावली छठसम्म चाहिँ यो लागू हुनेछ।
योजनामा हरेक स्मार्टफोनको खरिदमा ग्राहकले हात खाली नजाने उपहार अन्तर्गत mobile cover, screen guard, power bank, 8 जीबीको memory card, Bluetooth speaker तथा टी-सर्ट मध्ये कुनै एउटा उपहार प्राप्त गर्नेछन्। यस योजनामा ग्राहकहरूले कुनै पनि ब्रान्डको स्मार्टफोन खरिद गरेर सहभागी हुन सक्ने अध्यक्ष पुरुषोत्तम बस्नेतले जानकारी दिनुभयो। कम्प्लेक्सले उपहार योजनाका साथै नेपालको सबैभन्दा ठूलो मल्टी ब्रान्ड मोबाइल सोरुममा हरेक मोबाइलको खरिद, एसेसरिजको खरिद तथा रिपेयर सर्भिसमा अधिकतम 70% छुटसम्मको व्यवस्था समेत मिलाइएको छ। कम्प्लेक्समा सामसुङ स्मार्टफोन खरिद गर्दा कम्पनीको तर्फबाट बम्पर पुरस्कारमा कार प्राप्त गर्ने तथा हुवावेको स्मार्टफोन खरिद गर्दा बम्पर पुरस्कारमा रोयल इनफिल्ड मोटरसाइकल प्राप्त गर्न सक्नेछन्। हुवावेको जिप्ले मिनी स्मार्टफोन खरिदमा भने रु 4000 बराबरको पावर ब्याङ्क तत्काल निशुल्क प्राप्त गर्न सकिने बताइएको छ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम डेभलपमेन्ट फोरम।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार। आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
युरोपका विभिन्न सहर, USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल।
दर्शकवृन्द, पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको Trekking Agencies Association of Nepal टानको 37औं वार्षिक साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचन आज हुँदैछ। आज हुने निर्वाचनका लागि सागर पाण्डे र चन्द्रप्रसाद रिजालको समूहबीच प्रतिस्पर्धा हुँदैछ। टानको निर्वाचनमा पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रमा व्यावसायिक अनुभव बोकेका उम्मेद्वारलाई रोजे मात्र पक्कै टान उचाइमा पुग्नेछ।
नेपालको पदयात्रा पर्यटनको क्षेत्रमा सुपरिचित संस्था हो। पर्यटनको क्षेत्रमा विश्वमै उत्कृष्ट हासिल गर्न सफल नेपालको पर्वतीय पर्यटनको छाता सङ्गठनको रूपमा परिचित टानको नयाँ नेतृत्व कस्तो हुनुपर्छ भनेर हामीले पर्यटन व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको विचार।
टानमा अबको नेतृत्व पूर्ण व्यवसायी, जो व्यवसायमा लामो समय काम गरेको छ र जसको लामो अनुभव छ, त्यसले मात्रै टानको नेतृत्व गर्न सक्छ र हाम्रो व्यवसायीहरूको जुन समस्या छ, त्यस्तो व्यावसायिक अनुभव भएको टिमले मात्रै त्यसको नेतृत्व गरेर सफल बनाउन सक्छ भन्ने मलाई लाग्छ। त्यसको नेतृत्व अहिले सागर पाण्डेको जुन टिम छ, उहाँले गर्न सक्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँ हेर्नुभयो भने सागर पाण्डेजी जुन यो टिममा हुनुहुन्छ, उहाँको 22 वर्ष त कम्पनी नै भइसक्यो। उहाँले जुन कम्पनी खोलेकै 22 वर्ष भइसक्यो, त्यति लामो अनुभव छ भने त्योभन्दा अगाडि पनि उहाँ यो टुरिज्म सेक्टरमा काम गरेको अनुभवी मान्छे हुनुहुन्छ र टानमा महासचिव भएर पनि चलाइसक्नु भएको छ। त्यो किन निरन्तरता दिनुपर्छ भन्ने मलाई थाहा छ। म पनि टानको महासचिव भइसकेको मान्छे। त्यहाँ अधुरा कामहरू हुन्छन्, त्यो अधुरा कामलाई चाहिँ नि निरन्तरता दिएर पूर्ण गर्नको लागि पनि सागर पाण्डेको नेतृत्व जरुरी छ भन्ने मलाई लाग्छ।
अहिलेको विषम परिस्थितिमा एउटा भुइँचालोपछिको यो अन्यल स्थिति र यो पोलिटिकल प्रब्लमको बेलामा पर्यटन क्षेत्रले चाहिँ ठुलो एउटा आशा गरेको छ कि अब यो प्राइभेट सेक्टरका नेतृत्व जो आउने हुनुहुन्छ, उहाँहरूले चाहिँ फड्को मार्नुपर्ने र उहाँहरूले चाहिँ गभर्मेन्टलाई नै लबी गर्नुपर्ने भएर एउटा स्ट्रङ टिमको चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ।
अब टानको नेतृत्वमा चाहिँ कस्तो देखिरहेछ भने अहिले जुन अहिले सागर पाण्डेको अब राम्रै रोल छ उहाँको, एकदम टिमहरू पनि राम्रो एक्टिभ भइरहेको छ होइन। म पनि दुई दिन म बाहिर गएकोले मैले अलिकति यताउता गर्नु सकेन। म चाहिँ अब 2 दिनको लागि चाहिँ म अलिक खटेर उहाँहरूले म सपोर्ट गर्नुको लागि म तयारी छु। र हामी साथीभाइहरू सबैले भनेर चाहिँ हाम्रो सागर पाण्डेको ग्रुपलाई चाहिँ जिताउँ भन्ने चाहिँ मेरो चाहिँ ठुलो उद्देश्य लिएर आएको छु। किनभने अब उहाँको टिममा चाहिँ अलिकति एक्टिभ बडीहरू अलिकति बढी स्ट्रङ देखिरहेछ। अनुभवीहरू पनि उहाँ जति पनि ट्रेकिङको व्यवसायमा लामो समयदेखि काम गर्दै आएको व्यक्तिहरू यसमा भएको हुनाले चाहिँ हामीले पनि त्यही कारणले हामीले पनि अब अलिकति संस्थाको लागि चाहिँ हामीले अलिकति बलियो एउटा किसिमको व्यक्तिहरू आयो भने हामीले अब आउने चाहिँ समयमा चाहिँ केही हामीले ट्रेकिङ व्यवसायलाई पनि अलिकति धेरै ठुलो सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ मैले यस ग्रुपलाई चाहिँ सहयोग गर्न म गइरहेको छु।
अबको नेतृत्व टानको निम्ति चाहिँ एकदम चुनौतीपूर्ण छ, किनभने जुन हिसाबले हाम्रो ट्रेकिङ व्यवसायमा चुनौतीहरू थपिएका छन्, ती चुनौतीहरूलाई सामना गर्नु र त्यसलाई सल्भ गर्नुलाई एकदम सक्षम नेतृत्वको त धेरै धेरै आवश्यकता छ। हाम्रो सागरजी जो उहाँ पहिला जेनरल सेक्रेटरी पनि भइसक्नु भएको छ टानका, र उहाँले जुन किसिमको कन्ट्रिब्युसनहरू गर्नुभएको छ यो गएको कार्य समितिमा महासचिवको हिसाबले, र प्लस उहाँको जुन टिममा चाहिँ जुन किसिमले उहाँले छान्नुभएको छ साथीभाइहरू, जो युथहरू छन्, जो एकदम जुझारु छन्, र यी टिम एकदम समावेशी पनि छन्, र सबै कुरो दृष्टिकोणबाट के देखिन्छ भने उहाँको टिम चाहिँ एकदम क्यापेबल देखिन्छ। प्लस अर्को कुरो के पनि देखिएको छु भने मैले उहाँहरूको जुन चाहिँ सरस्वती हेरेर उहाँको उद्देश्यहरू उहाँले जुन प्रिन्ट गरेर हामीलाई डिस्ट्रिब्युट गर्नुभएको थियो, त्यसमा उहाँले जुन उद्देश्यहरू राख्नु भएको छ, जुन किसिमको समस्याहरू उहाँले चाहिँ हामीले चाहिँ यसलाई सल्भ गर्छु भन्नुभएको छ, यी एक्चुअली ती तमाम समस्याहरू नै हाम्रो समस्याहरू हुन् र हामीलाई I'm sure यसलाई चाहिँ उहाँहरूले ठिक ढङ्गमा सल्भ गर्नुहुन्छ होला।
टान एउटा अलिकति अहिले यो टुरिज्ममा निकै ठुलो संस्था, त्यो मेम्बरसिपको हिसाबले पनि र आर्थिक हिसाबले पनि धेरै फन्ड भएको संस्था छ है। र यो संस्थालाई पनि राम्रोसँग सदुपयोग गर्नुपर्ने र यो जुन चाहिँ अहिले टानबाटै धेरै जस्तो चाहिँ यो मजदुरहरूको कुरो उठिरहेछ, योलाई पनि समावेश गरेर मिलाएर लानु सक्ने खालको एउटा क्षमता भएको लिडरको चाहिँ जरुरी छ टानमा।
यो सम्पूर्ण पर्यटन व्यवसायीहरूसँग के निवेदन गर्न चाहन्छु भने अहिले हाम्रो अगाडि धेरै चुनौतीहरू छ, धेरै प्रब्लम्सहरू छ। अब ग्रास रुटबाटै जानुपर्छ हामीले। अब अहिले हाम्रो देशको स्थिति पनि अलिकति त्यस्तै छ। त्यसैले चाहिँ नि हामीले चाहिँ नि हाम्रो अहिले जति पनि प्रत्याशीहरू उभिएका छन्, हाम्रो क्यान्डिडेट्सहरू छ, हामीले मान्छे चिनेर को कतिको काम गर्नु सक्छ र कहाँसम्मको उसको ऊ छ, त्यो अनुसारै हामी जाउँ। र मैले देखेको चाहिँ नि अब ग्रुपिजम चाहिँ नि हाम्रो लागि त्यसबाट हाम्रो भलो हुने होइन, हाम्रो व्यवसायलाई पनि भला हुँदैन, हाम्रो देशलाई पनि हुँदैन र हाम्रो साथीसङ्गीहरूलाई पनि हुँदैन। हामीसँग कति मजदुरहरू छन्, हाम्रो कति व्यवसायमा हाम्रो इन्भेस्टमेन्ट छ, त्यो सबै नै धाराशायी हुन्छ। र मेरो सबैसँग अनुरोध छ, हामी चाहिँ नि चिनेर, मान्छे चिनेर र हेरेर मात्रै, जुन चाहिँ नि भनौँ न स्किल्ड, जो पाए त्यही होइन, स्किल्ड, यो क्षेत्रमा भिजेका र यो क्षेत्रको चुनौतीहरू र यो क्षेत्रको समस्याहरू बुझेका साथीहरूलाई मात्रै लिएर अगाडि बढौँ, त्यसैमा हामी सबैको कल्याण हुन्छ।
टानको चाहिँ मेरो विचारमा चाहिँ अब यो हुन त यसो हेर्दाखेरि सागर पाण्डेजीको समावेशी नै रहेछ है। अनि विशेष गरेर अब काम मजदुरदेखि लिएर सबैहरूलाई चाहिँ कसरी उनीहरूको भलो हुन्छ, कसरी उनीहरूको दिगो जागिर हुन्छ, त्यसको लागि गर्नु पर्यो।
टानमा अहिले भइरहेको मजदुरहरूको समस्या, पर्वतीय पर्यटनको लागि प्रवर्धन गर्नुपर्छ भनेर जुन टानले एउटा चाहिँ नि सामूहिक रूपमा आवाज निकाल्दै गरेको इन्कम्प्लिट कामहरू कम्प्लिट गर्न, व्यवसायीहरूको एकताको लागि र यो पर्वतीय पर्यटनको प्रवर्धन गर्नको लागि अत्यन्त सक्षम व्यक्ति र उनी प्योर व्यवसायी भएको, झन्डै 700 भन्दा बढी पनि उहाँले चाहिँ नि एउटा चाहिँ रोजगारी दिलाएर बस्नुभएको व्यक्ति, एउटा व्यवसायलाई नजिकबाट बुझ्नुभएको छ। फेरि अन्ततः फेरि दोहोऱ्याएँ मैले, महासचिव जस्तो पद जसले चाहिँ नि 2 वर्ष अत्यन्त नजिकबाट काम गरिरहनु भएको हुनाले त्यस्ता व्यक्तिले फेरि एउटा नेतृत्व गर्ने अवसर पायो भने टानलाई हामीले चाहेको जस्तो र व्यवसायीहरूको मर्म र कर्मलाई, धर्मलाई चाहिँ बुझेर उहाँले काम गर्ने पनि हामीले सुनिश्चित भएको हिसाबले पनि सागर पाण्डेको चाहिँ नेतृत्वको जरुरी छ भन्ने मलाई लाग्छ।
अहिलेको नजिकै गरेको 2015 टान इलेक्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ हाम्रो टान भनेको एउटा Trekking Agencies Association of Nepal भनेको ट्रेकिङ कम्पनीहरूको छाता सङ्गठन हो र यस सङ्गठनमा चाहिँ विशुद्ध रूपमा व्यावसायिक नेतृत्वको आवश्यक छ। मैले जुन अहिले मैले धेरै अगाडिको टानको नेतृत्वलाई अनुसन्धान गर्दाखेरि चाहिँ त्यहाँ एकदम राजनीतिकरण मिसिएको हो कि भन्ने प्रश्न आइरहेको अवस्थामा चाहिँ अहिलेको रिसेन्टली टानको नेतृत्व चाहिँ एकदम विशुद्धि राजनीतिकरण नभइकन व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ।
महिलाहरू पार्टिसिपेट भएको कारणले पनि बढी म चाहिँ यो इलेक्सनलाई बढी इफेक्टिभ मान्छु र सागर पाण्डेको प्यानललाई चाहिँ अलिकति विपक्षको भन्दा अलिकति सशक्त र मजबुत भएर लैजान्छ भन्ने आशा गरेको छु मैले।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर, USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार। आरामदायी आवासको व्यवस्था, साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.